साह्रै दुःख दियो जनशक्ति मेन पावरले, पैसा खाएको थियो चोरले दिएन। जनशक्ति मेन पावरसँग चाहिँ सावधान हुनु होला है सबैजना। नम्बर 1 फटाहा छ, पैसा उठाउने खाने मान्छेलाई झुलाउने काम मात्रै गर्छ यहाँबाट चाहिँ। सचेत रहनु होला सम्पूर्ण नेपाली नागरिक जति।
नयाँ बस पार्कतिर भिडियो बनाइदिनु पऱ्यो क्या।
ट्राफिकले त्यहाँ अब हानिदिन्छ अब। कुन देखाउनु न।
धुलो मुलो चाहिँ बस पार्कमा जति कहीँ हुँदैन होला हौ। आँखै देखिँदैन धुलोले यहाँ।
एउटा उसमा हेरेको रहेछ होइन, यस्तो बोकेर आउँछ होइन, मान्छे लम्मै यहाँ छिर्छ क्या यो उसमा के।
बाइकैसँग
बाइक यता ठोकिन्छ, मान्छे चाहिँ यस्तो उसमा छिर्छ क्या, उनी लम्मै उनिन्छ क्या, भिडियो हालेको क्या एकदम त सकिहाल्यो नि उनी त्यो।
उनिन्छ, सक्यो होला नभए। गाडीको पछाडि त झन् चलाउनै हुँदैन क्या बाइक त। झ्याप्प घर के आएर रोकिदियो भने मान्छेले ड्याम्मै हान्ने हो।
कति बेला
गाडीले कतिखेर रोक्छ भने थाहै हुँदैन क्या।
अहिले त हाइवेमा यस्तो बसेको छ पुरै छोडिदिनु पुलिसहरू यार। त्यो के अरे आज भर्खरै आएको क्या होइन, युट्युबहरू अनि यो गाडीहरू धेरै दुर्घटना भएर के त्रिशुली यो नारायणघाटको बाटोमा, अनि त्यसपछि पुरै यस्तो चलायो के। एउटा चाहिँ यस्तो कमान्डो टिम भन्ने रे होइन, अब कसैले गाडी स्पिड चलाएर प्यासेन्जर चाहिँ सयमा गयो भने त्यो गाडी चाहिँ हाम्रो काम
एक नम्बरको चोर खाना रहेछ। आज चाहिँ जनशक्ति मेन पावरतिर हिँडेको है, टिभी चोरलाई पक्रिनु। पैसा खाइदिएर बिचो बनाए जनशक्ति मेन पावर। ल यो चाहिँ जनशक्ति मेन पावर जाने बाटो। यो जनशक्ति मेन पावरमा चाहिँ कोही पनि नजानु होला है गाइस। जनशक्ति मेन पावरले भने चाहिँ पैसा उठाउने खाने, युरोपको जुनै पनि कन्ट्रीको काम गरिदिन्छु भन्ने, काम चाहिँ नगर्ने, पैसा घारी उठाउने अनि खाने, फोन नउठाउने, अफिसमा नबस्ने गर्छ। जनशक्ति मेन पावरको धनबहादुर घिमिरेले चाहिँ। हामी चाहिँ ट्याक्कै आइपुग्यो पार्किङमा।
चोर छैन,
अब त्यो जनशक्ति मेन पावरका
चोर छैन यहाँ।
डिबी घिमिरे भन्ने छैन, यो है यहीँ हो पार्किङ। अब मेन पावर जाने बाटो चाहिँ यताबाट हो, यहाँ।
हो, हामी चाहिँ यहाँ हिँडेको, चोरलाई भेटिँदैन हो है।